किन नेपाल ब्रिटिसको उपनिवेश भएन? 18th देखि 19th सेन्चुरीको बीचमा ब्रिटिस साम्राज्य पुरा विश्वको झन्डै आधा क्षेत्रमा फैलिएको थियो र झन्डै 100 वर्ष बढीसम्म संसारको नम्बर 1 शक्ति बन्न सफल थियो। पुरै विश्वमा फैलिएको ब्रिटिस कोलोनाइजेसन एसियामा पनि आधा क्षेत्रमा आफ्नो दबदबा बनाउन सफल थियो। वर्तमान समयको विश्व शक्ति राष्ट्र मध्येको एक भारत कुनै समय करिब 200 वर्षको अवधिसम्म ब्रिटिस इस्ट इन्डिया कम्पनीको अधीनस्थ थियो। उसले लगभग सम्पूर्ण दक्षिण एसियालाई आफ्नो नोकर बनाइसकेको थियो, केवल एउटा देशलाई छोडेर, र त्यो देश थियो नेपाल। हो, सही सुन्नुभयो, नेपाल नै त्यो देश थियो जसलाई ब्रिटिसले मात्रै नभएर अरू कुनै पनि शक्तिहरूले आफ्नो उपनिवेश बनाउन सकेको थिएन। जति बेला सम्पूर्ण दक्षिण एसिया इस्ट इन्डिया कम्पनीको गुलाम थियो, त्यस बेला पनि नेपाल र नेपाली खुलेआम छाती फुलाएर बाँचिरहेका थिए, स्वतन्त्र थिए। यसको पछाडि के कारण थियो? नेपालभन्दा कैयौँ गुणा शक्ति राष्ट्र ब्रिटिसको कोलोनी बनिरहँदा आखिर त्यस्तो विशेष के थियो जसले गर्दा नेपाललाई ब्रिटिसले हडप्ने आँट गरेनन्? आज हामी यसको बारेमा विशेष चर्चा गर्दैछौँ। भिडियोलाई हेरेर हामीसँग साथमै रहनुहोला। जति बेला पृथ्वीनारायण शाह गोर्खाको राजा बनेर एकपछि अर्का छोटा राज्यलाई आफूसँग जोड्दै विशाल नेपालको निर्माणमा लागिरहेका थिए, त्यति नै बेला यता भारतमा पनि ब्रिटिस इस्ट इन्डिया कम्पनी आफ्नो साम्राज्य लगातार रूपमा बढाउन व्यस्त रहेको थियो। यी दुवै साम्राज्यलाई हेर्दा र यिनको निरन्तरको फैलावटलाई देख्दा यस्तो लाग्थ्यो एक न एक दिन यी दुईको जुधाई निश्चित नै थियो। एकातर्फ पृथ्वीनारायण शाह आफ्नो गोर्खा राज्यलाई फैलाएर भारतको सीमासम्म पुर्याइरहेका थिए भने अर्कोतर्फ ब्रिटिसर्सहरू सम्पूर्ण भारतलाई कब्जा गर्दै नेपालतर्फ अघि बढिरहेका थिए। जब पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि आधिपत्य गरे, त्यति नै बेला काठमाडौँका मल्ल राजाहरूले भारतमा रहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सहयोगको लागि अनुरोध गरेका थिए। इस्ट इन्डिया कम्पनी पनि यो सहयोगको लागि बाध्य बनेको थियो, किनकि पुरा भारत काठमाडौँको बाटो हुँदै चाइनासँग व्यापार गर्ने गर्थे र पृथ्वीनारायण शाहको उपत्यका विजय पश्चात त इस्ट इन्डिया कम्पनीलाई चीनसँगको व्यापारमा अवरोध सिर्जना हुनेवाला थियो। त्यसैले ब्रिटिसहरूले कप्तान किनलकको नेतृत्वमा एक सैन्य फौज पठाएको थियो। तर गोर्खाली फौजले ब्रिटिसलाई सिन्धुली गढीमा रोकेको थियो। गुरिल्ला युद्धमा माहिर गोर्खाली सेनाले ढुङ्गा खसाल्ने, जङ्गलमा लुकेर आक्रमण गर्ने, अरिङ्गालको गोला खनाइदिने रणनीति अपनाए। म्यानमार तथा भारतको समथर मैदानमा लड्ने बानी परेका ब्रिटिस फौजलाई नेपाल जस्तो विकट पहाडमा लड्न धेरै गाह्रो भयो र ब्रिटिस सेना गोर्खाली सेनासँग पराजित भयो। यो पहिलो युद्ध थियो जहाँ अत्यन्तै शक्तिशाली मानिएको ब्रिटिस फौजको हार भयो। यसलाई फर्स्ट एङ्ग्लो नेपाल वार भनेर चिनिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरण अभियानपछि नेपालले आफ्नो सिमाना पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म विस्तार गरेको थियो। विशेष गरी कुमाउँ, गढवाल, काङ्गडा, सिक्किम र दार्जिलिङसम्म आफ्नो सीमा विस्तार गरेपछि अङ्ग्रेजहरूको रणनीतिक महत्त्वका भूभाग र व्यापारिक मार्गमा अवरोध आएसँगै अङ्ग्रेज नेपालसँग पूर्ण रूपमा असन्तुष्ट भएका थिए। नेपालको सीमा विस्तार नीति अङ्ग्रेजहरूको व्यापारिक र सामरिक स्वार्थसँग जुझ्न पुग्यो र अङ्ग्रेजहरूले 1814 नेपाल विरुद्ध युद्धको घोषणा गरे। युद्धको सुरुवातमा नेपाली सेनाले निकै सशक्त रूपमा प्रतिरोध गर्यो। विशेष गरी भीमसेन थापा तथा बहादुर शाहले कडा रूपमा युद्ध लडिरहे। तर अङ्ग्रेजहरूको अत्याधुनिक हतियार, ठुला फौज र व्यवस्थित रणनीतिको सामु नेपाली सेना लामो समयसम्म टिक्न सकेन र अङ्ग्रेजसँग बाध्य भएर सुगौली सन्धि गर्न तयार भयो, जसमा दुवै पक्षका लागि एक निश्चित सीमा निर्धारण गरिएको थियो। अन्तत 1816 मार्च 4 मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धिमा हस्ताक्षर भयो। ब्रिटिसका लागि यो एउटा नेपाल विरुद्ध विजयको सुरुवात भएको थियो। तर यति शक्तिशाली हुँदाहुँदै पनि अङ्ग्रेजले पुरा नेपाल कब्जा गर्न किन रुचि देखाएनन् त? यसका केही महत्त्वपूर्ण कारणहरू रहेका छन्, जस्तै भूगोल र भौगोलिक कारण। नेपाल एक पहाडी देश हो। यहाँको भूभाग मध्ये 80% बढी पहाडी क्षेत्र रहेका छन् र पहाडी भूभागमा लड्नु अङ्ग्रेज सेनाको लागि फलामको चिउरा चपाउनु सरह थियो। भारतको समथर मैदानमा लड्न अभ्यस्त रहेका ब्रिटिस फौजलाई नेपालका पहाडी बाटो, जङ्गल तथा अप्ठ्यारो भूगोलले आजित बनाएको थियो।
खास गरी सिन्धुलीगढीको पराजयलाई हेरेर पनि ब्रिटिस पहाड चढ्ने आँट त्यति गरिरहेका थिएन। अर्को कारण थियो बहादुर साहसी गोर्खाली सेना र तिनको गुरिल्ला युद्धकला। नेपाली सेना गुरिल्ला युद्धकलामा माहिर थिए। नेपाली जमिनमा जन्मे हुर्केका कारणले पहाडी क्षेत्रमा लड्ने कला उनीहरूमा पर्याप्त थियो र गोर्खाली सेनाको बहादुरीले पनि अङ्ग्रेज फौजलाई ठुलो चुनौती दिएको थियो। यही गोर्खाली फौजलाई पछि गएर ब्रिटेनले विश्वयुद्धमा प्रयोग गर्यो र गोर्खाली फौजको नाममा विश्वव्यापी डरको सिर्जना गर्यो। तेस्रो र महत्त्वपूर्ण कारण थियो ब्रिटिस स्वार्थ र आर्थिक दृष्टिकोण। नेपाल कब्जा गर्न अङ्ग्रेजले ठुलो स्रोत र सैनिक खर्च गर्नु पर्थ्यो। केवल मानवीय स्रोत मात्र नभएर नेपाल जस्ता पहाडी क्षेत्रमा युद्ध लड्नका लागि ठुलो आर्थिक खर्च हुने थियो, जुन ब्रिटिसलाई फाइदाजनक लागेन। खर्च गरे बापत उनीहरूलाई आर्थिक रूपमा केही मिल्नेवाला थिएन, जुन भारतीय क्षेत्रमा उनीहरूले प्राप्त गरेका थिए। त्यसैले एउटा अनुत्पादक क्षेत्रमा फोकट्या खर्च गर्नु उसलाई उचित लागेन। नेपालको भूगोल र युद्ध गोर्खाली सेनाको बहादुरी देखेपछि अङ्ग्रेजले नेपाललाई एक बफर स्टेट, मतलब भारत र चीन बीचको एक सुरक्षा कवचका रूपमा राख्न उपयुक्त ठाने। त्यसैले नेपाललाई उपनिवेश बनाउनको सट्टा आफ्नो अधीनमा रहेको छिमेकीको उपमा दिनु फाइदाजनक देखे। ब्रिटिसले स्वतन्त्र छोडे पनि एक आफ्नो पपेट स्टेटको रूपमा राख्न सफल भए। 1816मा गरेको सुगौली सन्धिमा नेपालले ठुलो भूभाग गुमायो र आफ्नै परराष्ट्र नीति पनि सञ्चालन गर्न नपाउने भयो। नेपाललाई औपचारिक रूपमा स्वतन्त्र देशकै रूपमा राखे पनि अङ्ग्रेजले आफ्नो प्रभाव क्षेत्रका रूपमा प्रयोग गरे, तर पूर्ण रूपमा कब्जा भने गरेन। ब्रिटिसले गोर्खाली सेनाको कदर गरेसँगै गोर्खालीको वीरता र युद्धकला देखेर उनीहरू प्रभावित भए। पछि गएर अङ्ग्रेजहरूले ब्रिटिस आर्मीमा गोर्खालीलाई भर्ती गर्ने परम्पराको सुरुवात गरे, जसले नेपाल र ब्रिटिस बीच आपसी लाभको सम्बन्ध बनायो। यसले पनि नेपाललाई पूर्ण कब्जाबाट बचाएको थियो। अर्को अन्तिम तथा महत्त्वपूर्ण कारण हो भारत र चीन बीचको रणनीतिक क्षेत्र। नेपाललाई भारत र चीन बीचको बफर स्टेट राख्न अङ्ग्रेजहरू इच्छुक देखिए। नेपाल कब्जा गर्दा चीनसँगको सिमाना प्रत्यक्ष रूपमा भारतसँग जोडिने थियो, जुन विशाल चीनमा राज गरिरहेको शक्तिशाली किङ डाइनेस्टीसँग दुश्मनी मोल्न चाहँदैन थियो ब्रिटिस। यिनै विभिन्न कारणले गर्दा नेपाललाई ब्रिटिस उपनिवेशबाट जोगाएको थियो र यो आजसम्म स्वतन्त्र रूपमा छ, जसमा हामी सबै नेपाली गर्व गर्छौँ। तपाईलाई कस्तो लाग्यो वीर गोर्खालीहरूको यो इतिहास? मन परे सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।